यसो गर मसो गर, यसो नगर न, यसो नगर भनेर मैले बारम्बार कतिचोटि सम्झाएँ कि एउटा कुरै सुन्दैन। जहिले पनि मै फाल्टो, मै नराम्रो, मै नराम्रो, जति बेला नि मै नराम्रो, मै गलत।
ठिक छ, आफूले भन्दा मान्दैन, आफूले भन्दा आउँदैन, दुईजना सहमत हुँदैन होइन, मिलेर बस्दा राम्रो हो। मैले देखेको कुरा, अब मैले नै सुनेको देखेको कुरा, मिलेर राम्रो बस्न सक्दैन भने हाँसी खुसी दुईजना छुट्टिँदा पनि केही फरक पर्दैन क्या। तर आफ्नो ज्यानै फाल्नुपर्ने, आफूले ज्यानै आत्महत्या गर्नु निर्णय त लिनु राम्रो होइन।
भाइ यो भेनालाई थाहा के म कति दुःख पाएर बसेको मान्छे, ठुलो हुने बेलासम्म नि मैले एकचोटि लुगा गतिलो फेर्न पाएन कि।
सकिन्छ बाँच्न, एउटा नि सम्झाउन सकिन्छ क्या।
15-20 वर्ष, 20 वर्षको हुँदा पनि मैले लुगा लाउन पाएन होला कि।
मलाई थाहा छ त्यो त कस्तो चाहिँ मलाई थाहा छ। मैले सबै देखेको छु। म मेरो घर तिम्रो घर आधा घन्टाको फरक हो, टाढा पनि होइन। कस्तो मान्छे थियो, कहाँसम्म पुग्यो, कहाँसम्म पुर्यायो भने मैले सबै देखेको छु, मैले बुझेको छु, मलाई भन्नै पर्दैन।
तर मसँग कोही छैन भिनाजु।
तर अरू जे जस्तो गरे पनि होइन, जे जस्तो गरे पनि बच्चाको लागि हेर, म चाहिँ त्यो भन्छु कि
मैले मलाई जति गरेँ नि, मैले मलाई मेरै आमाको नाममा मलाई फर्स्टचोटि घडेरी किनेर होइन, फर्स्टचोटि घडेरी किनेर मैले मम्मीको नाममा गर्दा आज योसँग बिहे गरेपछि मेरो बाउआमा धरी मसँग बोल्दैन के भिनाजु।
हेर, तिमी भनेको बच्चाको लागि खम्बा हो
मैले घडेरी धरी आमाको नाममा गरेको छु के, तर यसले सब कुरा लाउने के, जहिले पनि मेरो घर फ्यामिलीदेखि सब यो किन यस्तो राम्रो बन्नुपर्छ के यो।
होइन, केही फरक पर्दैन। हेर, तिमी भनेको तिम्रो बच्चाको लागि खम्बा हो, तिम्रो माइतीको दिदी बहिनी, अब आमा बाउ दुवैपट्टिको खम्बा हो। तिमी आफै त्यस्तो गर्छौ भने त पछि भरे के हुन्छ?
इमुमा फोन नगरेकै विश्वास यार, आउन मन छ भने यहीँ आइजे जोइन भएर।
तिम्रो खम्बा नै ढलेपछि के हुन्छ घरको परिस्थिति?
मलाई कोही केही फरक पर्दैन, सबलाई मैले मलाई सबको लागि म हुन्छु, मेरो लागि कोही हुन्न। माचिक्नेहरू आइज न लाइभमा आइज, मुला लाइभमा यत्रो मान्छेसँग बोलिरहेको छु, यत्रो घन्टा खाना फोन गर्छस् इमुमा, लाइभमा आइज, लाइभमा बोल, मुजी लाइभमा आइज, लाइभमा बोल।
हेर, एकको दुई होइन, एकको दुई जसको पनि हुन्छ, नहुने होइन। के अरे फ्यामिलीमा अलिअलि के अरे कलह झगडा जसको पनि हुन्छ, नहुने होइन।
होइन भिनाजु त्यो अरू कुरा नगर्नु न, अरू कुरा नगर्नु, हाम्रो कुरामा अहिले कुरा मात्रै गर्नु।
तर यस्तो भन्यो यस्तो भन्यो भन्दामै तिमीले बरु इच्छा छैन, सुन न, इच्छा छैन, इच्छै छैन, मनै छैन भने यार हाँसी खुसीसँग राम्रोसँग छुटेर बस, केही फरक पर्दैन।
होइन म त योसँग छुट्टिने छुट्टिने हो क्या, म बस्दैन है।
तर आफ्नो आफ्नो ज्यानै फाल्ने कुरा चाहिँ गर्नु हुँदैन मान्छेले। हेर, आफ्नो
होइन म त योसँग छुट्टी कि छुट्टिने कि मर्ने हो क्या, कसम हो कि मर्ने कि छुट्टिने।
त्यस्तो त्यो मर्ने कुरा कहिल्यै गर्नु हुन्न मान्छेले।
यो हेर्न, यो विश्वासले फोन गरेको गरे गरेर झन् लाइफै के भयो कि मेरो यार, खै के मेरो के भयो कि यहाँ इमोमा फोन आएको आइ भएर
मान्छेलाई जेसुकै पनि बोल्न सक्छ। तिमी आफै त्यस्तो गर्छौ भने बच्चा के होला तिम्रो?
भिडियोमा हुन्छ कालो होइन।
के अरे यति सङ्घर्ष दुःख गरेको गर्दै अहिले त्यहाँसम्म पुगेको छौ, त्यो अवस्था के होला?
विकास भन्ने को हो त फेरि?
बुवा आमा दिदीभाइ दाजुबहिनीहरूको के होला?
भाइ हो मेरो।
त्यो सबै सोच्नुपर्छ।
ए हो, होइन यो भोलि होइन यस्तो हुन्छ क्या, अब भरोसँग आइमाईहरू पनि अरूसँग लाग्यो भने होइन ऊ बुढो मनै पर्दैन क्या।
अब।
कोही आइमाईहरू अरूसँग लाग्यो भने पनि मन पर्दैन, बुढो मनै पर्दैन, अनि भाना गरिन्छ हरेक थरी।
होइन कि मैले यसलाई धेरैचोटि सम्झाएको के, यो लागेको छ कि म सुत्केरी हुँदा त अरूसँग लागेर बसेको, अहिले त झन् किन लाग्दैन।
कोसँग लाग्छ नि त अनि आइमाईहरू।
इमोमा ल्याम ल्याम फोन गरेको गरे गरेर लाइफै के भयो भयो म्याच के खानु फोन गर्नुपर्छ कि।
मान्छे हो चाहे केटी मान्छे हो, बल खाँदैन त फेरि।
होइन मेरो अनुहारै आएन नि त त्यहाँ, मेरो अनुहार राखेको आएन।
आएन आएन।
आएको छैन, ठिकै भएको छैन।
आएकै यहाँ इमोमा फोन काटेको छु गर्छ यार, जब
आइडी अब आइडी झर्दैन,
यता त
फोन काटिरहेको छ गरे गरे गर्छ।
आइडी झर्छ।
फेस चाहिँ आएको तर चलेको छैन, रोकिरह फेस।
होइन म लाइभमा बसिरहेको छु, यत्रो भ्युज हेरिरहेको छ, घन्टा खाना इमोमा ल्याम ल्याम फोन गर्नुपर्छ यार, यहीँ आएर बोल्न के बोल्नु मन छ यार, नगर।
बोलिन बोल्नु दिनुपर्छ, दुई चारजना त भइहाल्छ त। अनि उसले नराम्रो गर्दैन, आफूले राम्रोसँग बोलेर झन् त्यो नराम्रो बोल्ने राम्रोसँग बोलिदिएपछि त्यसै पनि चुप लाग्छ कि।
होइन कि यस्तो के यस्तो सुन्नु न, हजुर त भेना हो, लक्ष्मीको भेना हो,
हजुर भेना हो म, उहाँको र मेरो घर ठ्याक्कै आधा घन्टाको फरक पर्छ क्या, हामी सँगै हो।
हजुर लक्ष्मीको भेना हो। उहाँको पनि अलिकता उसको यहाँ लक्ष्मीको पनि खोइ के म कुरा बुझिएको छैन खासै एकदम होइन। उनी लाइफमा जहिले पनि हामी होइन साथसाथै हुन्छौँ, लाइफमा आयो कि कल आइहाल्छन्, लाइफमा आयो कि कल आएको आइगर्छ के त्यस्तो होइन। अब कति कल आउँछ तिम्रो लक्ष्मी?
कोलपुरीलाई थाहा हुन्छ सबै कुराहरू।
सबै मलाई थाहा हुन्छ, म आँखा लगाएर बुझ्छु।
अरे त्यही रन्डीको छोरो बुढोले कल गरे, त्यही बुढोले कल गरेको के, बुढोले नै कल गरेको यार।
8 साल 10 सेटी काम गरेको ए अनि बुढोले गरेको के हो बिचरा गरेछ नि त।
म स्क्रिनसट गरेर राख्छु, अहिले तपाईँलाई पठाइदिन्छु। बुढोले नै कल गरेको हो कि हो।
अनि ल नराख, किन हामीले किन राख्ने होइन?
लाइभ काटेर जा अरे, तेरो मेरो कुरा आफ्नो ठाउँमा छ, भोलि कुरा गर्छु, फोन नगर।
बिचरा गरिदिन्छ जस्तो भए पनि
त्यसरी लाइभमा
फोन गर्नु कि कल
अनि त्यही त,
नजा अरे के रन्डीको छोरो त्यसको आमाको
गरेछ भने गर्नु के, त्यही भएर।
होइन ठिक छ, होइन ठिक छ, यस्तो
कोही राँडीको छोरो
बच्चाको बाबु हो के,
के
यात्रा मान्छे पोइन।
जस्तो पनि तिम्रो बच्चाको बाबु हो। अरू भनेका यस्तै हुन्।
यहाँ मैले फोटो खिचेर राखेको छु, अहिले पठाउँछु कमला भाउजू, कोलपुरे दाइ, भेना सबैलाई।
हेर लक्ष्मी, म कुरा भन्दैछु, म एउटा कुरा भन्दैछु, तिमीलाई बहिनी भन्छु, हेर बहिनी भन, म एउटा कुरा भन्दैछु कि दुनियाँमा त यदि दुनियाँ खाते खाते अरूको कुरा सुन्ने होइन, अरूको तिनी ऊ बिगार्ने मात्रै बिगार्छन्।
म त्यहाँ लाइभ चलाउँदै गर्न, म एकचोटि यसको फोन उठाउँछु।
आफ्नो बुढा भनेको बुढा हो, मैले भन्दैछु, हो कि नै?
त्यही त हजुरले ठिक भन्नुभयो हो।
हो कि नै? बुढा भनेको यार बुढा हो।
अब के अरे
अरू यिनीहरूले यस्ता छन् कि आजकल यी विदेश जसको बुढा विदेश आएछन् नि, यिनीहरू यस्ता छन् कि अलिकता ऊ भयो भने त्यो नेपालमा बसेका छन् नि, बस्छन् यिनीहरू यस्ता होइन, तिनीहरू पछि लागेर यिनीहरूले यस्तो गर्छन् कि हामीलाई थाहा छ।
त्यही त नि, होइन ठिक भन्नुभयो तपाईँले।
अनि एक पहिला पहिला के भन्छन्, हामी त गरे पुरा दिनमै तारा होइन झार्छु जस्तै गर्छन् क्या तिनीहरू केटाहरूले, मतलब केटाहरूले। अनि त्यसपछि पछि जब एक दुई बार भेटाए आफ्नो होइन बिस्तारा बनाए, अनि त्यसपछि फेरि आफ्नो औखा देखाइदिन्छन्, अनि न घरको न घराटको हुन्छन् फेरि, त्यस्तो गर्छन् क्या। मलाई थाहा छ, म भोगेको मान्छे हो,
हो, कोलपुरी भन्ने मान्छेले यस्तै गर्नुहुन्छ हौ।
त्यस्तो हुन्छ हेर्नुहोस्। होइन हजुरको म बहिनी भन्छु, तर मैले धेरै उ गरेको छु उनलाई, अघि नै मैले उनलाई भनिरहेको छु, कोही छ कि छैन तिमीसँग बोल्ने होइन।
कोलपुरी भन्ने मान्छेले यस्तै गर्नुहुन्छ अनि त्यही भएर भन्नुहुन्छ।
त्यस्तो भयो भने नि बुढा कति राम्रो लाग्दैन, चाहे बुढा होइन कोही बुढा अर्को होइन कोही केटा मान्छे भनौँ अर्कोसँग बोल्न लाग्यो भने बुढी राम्रो लाग्दैन, बुढी अरूसँग बोल्न लाग्यो भने बुढा राम्रो लाग्दैन क्या, अनि गलत देखाउने।
सही हो।
मैले भिडियो हालेको छु त, कति भिडियो हालेको छु त, हेर्नु न, बुझ्नु न त्यहाँ।
बुढाहरूले भने सबैलाई गर्छ, गाह्रो पर्छ के पनि।
मेरो तलको आइडी मेरो हो, माथिको आइडी मेरो होइन, तल होइन त्यो तलको आइडीमा भिडियो हालेको छु त, बुझ्दा हुन्छ।
आफ्नो फ्यामिलीलाई एकदम सोचेर मात्रै कुरा गर्नुपर्छ
हजुरले पनि होइन, हजुरको साली आउनु रहेछ, आफ्नै मान्छे भनेको गर्नु न, बुझ्नुपर्छ। हो त्यही त भने मैले धेरै सोध्छु, म कहिले पनि ए म यो भनेर गर्दैन।
अनि सोच्नुपर्छ पहिला। तिमीले सोच, सोचेर बोल्ने काम गर, नसोचिकन नबोल। जे भने आफूलाई कन्ट्रोल गर होइन, आफूले आफ्नो फ्यामिलीलाई अब आज तिमीले
मैले त्यो हेर, मैले कति भनेको छु यिनलाई लक्ष्मीलाई तिमी रेली आइडी छ, त्यो त्यता जहाँ जान्छौ त्यता त्यस्तो त्यस्तो लाइफमा नजाऊ, मैले कति भनेको छु भनेको तिम्रो लागि भनेको बाबु, भोलि यो कोलपुरी दाइले यस्तो भन्थ्यो, मैले यस्तो कोलपुरी दाइले मान्नु पर्ने रहेछ, पछि पछुताउनु पर्ला, ध्यान गर बाबु।
होइन कि यस्तो होइन, म त पछुताउँदैन कि म नि विदेश जान्छु नि, म विदेश जान्छु, म नि पैसा कमाउँछु यार,
थाहा छ म माथि यो आइपरेको कुरा हो।
म विदेश गएर पैसा कमाउँछु यार।
होइन त्यो सकिन्छ होइन पछिको यस्तो
मैले हिजो होटेल
तिमी
लक्ष्मी,
यो मेरो
फ्याँकेलाई साथी नबनाउनु,
होइन, मलाई त यिनीहरूको कोहीले कसैले नि माया गर्दैन के यार, कसैले नि माया गर्दैन क्या मलाई। कि सुन्नु न, म के अरे म त लास्ट पीडित मान्छे हो क्या यार, म त लास्ट पीडित मान्छे हो क्या, म त लास्ट पीडित
मौकाको फाइदा धेरैले उठाउनु खोज्छन्, यति ध्यान गर।
अनि
मान्छे हो क्या।
त्यही त नि, अब कसैको तिमी कसैको राम्रो पनि होला
सबै छ त्यस कसको छ राम्रो, कसको बुढाबुढीको राम्रो छ, कसैको बुढाबुढीको राम्रो हुन्न, सबैको यस्तै हो।
होइन अरूको बुढा तपाईँले बरु कमला भाउजूलाई
सब।
नेपालमा 100मा 90% यस्तै हुन्छ छ।
मात्रै ठोक्छ होइन, तपाईँले कमला भाउजूलाई ठोक्छ होइन, सुन्नु न कोलपुरे दाइ, तपाईँले कमला भाउजूलाई ठोक्छ होइन, तर नि तपाईँले हाम्रो लागि लाइभमा आएर के भन्छ, तपाईँले कमला भाउजूलाई जति ठोके पनि तपाईँले लाइभमा आएर के भन्छ, कमलालाई म छोड्दिनँ भन्छ नि। तर मेरो
किन ठोक्छ यसलाई? यसले जाँड खान्छ, जाँड खान्थे
होइन, तर मेरो बुढोले त के भन्छ,
फेरि जाँड खाएको कुरा बाबु के गर्नु।
होइन, यो जाँड खान्छ नि त।